अभियन्ता श्री राजमणी भण्डारीले राखेको मागपत्र सम्बन्धमा भनेर मैले त्यसको हेडलाइन दिएको छु।
मनोकामनामा तपाईँको 4
खाँदबारी नगरपालिका वार्ड नम्बर 8 निवासी तपाईँ राजमणी भण्डारीले मिति 82 साल चैत्र 10 गते यस नगरपालिका समक्ष राखेका मागपत्र सम्बन्धमा हाम्रो नगरपालिकाले गहिरेर अध्ययन विश्लेषण गरेको छ। तपाईले उठाएका सबै मागहरू जायज, नगरपालिका र नगरवासीहरूका हितमा हामीले पनि भने जस्तै भावनाको मागपत्र प्रेस गर्नुभएको छ। यसका लागि यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। एउटा सचेत नागरिकले उठाउनु पर्ने जायज सवालहरू हामीसँग माग गर्नुभएको छ। यो अत्यन्त सकारात्मक छ। तपाईले उठाउनुभएका सवालहरू कतिपय तपाईले माग गर्नुभएको मिति अगावै समाधान भएका विषयवस्तु छन्। यद्यपि तपाईले कार्यालयमा आई विषयवस्तुको अधिकारी जानकारी प्राप्त नगर्नु भएको र हाम्रो आधिकारिक वेबसाइट भिजिट नगर्नु भएकोले तपाई हाम्रो दूरी बढेको जस्तो देखिएको छ। यी विषयवस्तुहरू समाधान भइसकेको र समाधान हुने क्रममा रहेका छन्। तपाईले उठाएका सवालहरू हामी बुँदागत रूपमा स्पष्ट पार्न चाहन्छौँ। तपाईले नगर क्षेत्रभित्रका विद्यालयहरूलाई दिइँदै आएको प्रशासनिक र मसलन्द खर्च समय सापेक्ष कम भएको भन्नुभएको छ। यो विषय हामीले महसुस गरेकै विषय हो।
उहाँले जे जे कुरा गर्नु भएको छ, आज मैले उहाँका नामका अगाडि सामाजिक अभियन्ता भनेर।
नगरपालिकाले समग्र क्षेत्रलाई समेटेर सीमित बजेटबाट योजना अगाडि बढाउनु पर्ने हुन्छ। यद्यपि हामीले तपाईले उल्लेख गरेको सीमामा रकम उपलब्ध गराएकै छौँ, तर पनि कम भएको रकमलाई मध्यनजर गर्दै आगामी आव 83-84 को बजेटमा सम्भव भएसम्म समावेश गर्नेछौँ। तपाईले प्रहरीको भत्ताको सवालमा कुरो उठाउनु भएको छ। यो विषय पनि पहिलेको शिक्षा समितिले तपाईले मागपत्र पेश गर्नु अगावै भत्ता उपलब्ध गराउने सम्बन्धमा निर्णय गरिसकिएको छ। हाल रकम अभावको कारणले स्थगित भए पनि यसलाई पनि आगामी बजेटमा समावेश गर्ने तर्फ छलफल चलिरहेको छ। यसको अर्को पक्ष भनेको शिक्षक र कर्मचारीको तलब भत्ता अर्थ मन्त्रालयले बजेट वक्तव्य मार्फत निर्धारण गर्ने हुँदा केही कानुनी जटिलता हुन सक्छन्। यसलाई पनि अध्ययन गर्नुपर्ने अवस्था छ। रिक्त शिक्षकहरूको पदपूर्ति गर्दा सबै खर्च नगरपालिकाले बेहोर्नु पर्ने विषय उठाउनु भएको छ। यो विषय तपाईले मागपत्र पेश गर्नु अगावै निर्णय गरेको विषय हो, जुन कुरा हाम्रो शिक्षा समितिको निर्णयमा पनि उल्लेख छ र यो अवश्य कार्यान्वयन हुनेछ। शिक्षक पदपूर्ति गर्दा हुने खाना खाजा तथा अन्य मसलन्दतर्फको खर्च नगरपालिकाले बेहोर्दै आएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। नगरको सामुदायिक विद्यालयले मनोमानी ढङ्गले शुल्क उठाएको कुरो हाम्रो जानकारीमा छैन, तर तपाईले मागपत्र पेश गर्नु भए पश्चात यी कुरा सामाजिक सञ्जालमा आएका छन्। यसरी नियम विपरीत शुल्क उठाएको भए कानुन बमोजिम कारबाही हुन्छ नै। कानुनभन्दा माथि कोही छैन भन्ने कुरा हामीले यहाँलाई भनिरहनु पर्दैन, तर यस सम्बन्धमा भरपर्दा प्रमाण र कागज सङ्कलन गरेर मात्र अगाडि बढ्नुपर्ने हुन्छ। यस सम्बन्धमा नगरपालिकाले तीव्र रूपमा विद्यालयको अनुगमनमा लागेको छ। त्यस्तै संस्थागत विद्यालयतर्फ के कति शुल्क संस्थागत विद्यालयले लिइरहेका छन् सो सम्बन्धमा अनुगमन र छानबिन भइरहेको छ। योजना छनौट गर्दा अवश्य पनि बढीभन्दा बढी लाभ पुग्ने र बढी प्रतिफल हुने योजना छनौट गर्नुपर्छ, यसमा दुई मत छैन।
अब हामीले यो के छ भनेदेखि एउटा कुरा चाहिँ बौद्धिक साथीहरूले एउटा कुरा चाहिँ
योजना छनौटको विधि र पद्धति हुन्छन्। सोही विधि र पद्धति अनुसार नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र योजना छनौट गरी कार्यान्वयन गरिरहेको छ। योजना छान्ने क्रममा बाध्यात्मक परिस्थिति र आवश्यकताका आधारमा केही टुक्रे योजनाहरू छनौट भएका छन्, तर सकेसम्म आगामी बजेटमा यसलाई समेत नियन्त्रण गर्ने पक्षमा पालिका रहेको छ। पहिला चाहिँ हामीलाई योदेखि बाहेक पनि के थियो भनेदेखि कोटेसनबाट हामीले एब्सोल्युटली तपाईँको कोटेसनबाट चाहिँ काम नगर्ने भनेर हामीले सबै टेन्डर प्रक्रियामा लगेका छौँ। हामीले चाहिँ तपाईँको यो हामीलाई नै पनि यो कोटेसन झन्झट भएर हामीले सकेसम्म अब केही कुराहरू त उपभोक्ता समिति मार्फत पनि जानुपर्ने हुन्छ कतिपय कुराहरू, तर हामीले यो कोटेसन मार्फत गर्ने कुराहरूलाई चाहिँ निरुत्साहितै गरेका छौँ। स्रोत सुनिश्चितता बिना योजना छानी दायित्व सार्ने प्रवृत्ति विगतमा प्राविधिक कारणले भए होलान्, तर अबका दिनमा स्रोत सुनिश्चितता नभई योजना छान्ने र दायित्व सार्ने कार्य पूर्ण रूपमा नियन्त्रण भई दायित्व सरेको शून्य रहनेछ। तपाईँले भने जस्तै बजेटको सीमाभन्दा बढी भएका योजनाहरू योजना ब्याङ्कमा राखिनेछ र क्रमशः कार्यान्वयन गरिँदै लगिनेछ। तर पनि दायित्व नसर्ने भन्ने हुने होइन, दायित्वै सर्दै सर्दैन भन्ने त होइन। सङ्घीय सरकारले पठाएको समानीकरण अनुदानको 20% घटी बजेट यो वर्ष प्राप्त हुने भएको छ। यसो हुने हुँदा अवश्य पनि 20% बजेट कमी हुन्छ र यस्तो हुँदा दायित्व सर्ने अवस्था देखिन्छ। यसबाहेक ठूला योजनामा ठेकेदारहरूले सम्झौता बमोजिम समयमा नै काम नगर्दा दायित्व सर्न सक्दछ। सार्वजनिक खरिद ऐन अध्यादेश मार्फत संशोधन भएको छ। इबिडिङ प्रणालीलाई यो ऐनले प्राथमिकतामा राखेकोले अब यो अनिवार्य शर्त बनेको छ। नेपाल सरकारको कानुन बमोजिम अबको ठेक्काहरू सकेसम्म इबिडिङको माध्यमबाटै हुनेछन्। सो बाहेक स्थानीय तहले सङ्घ र प्रदेशसँग बाजिने कानुन बनाउन नसक्ने भएकोले कानुन बमोजिम नै खरिद कार्य भइरहेकोले तपाईँको माग यसैबाट पुरा भएको देखिन्छ। स्थानीय आपूर्तिकर्ता सूचीकृत गर्ने सवालमा पालिकामा व्यवसाय र फर्म सूचीकृत नभएमा खरिद प्रक्रियामा भाग लिन नपाउने हुँदा कानुन बमोजिम नै स्थानीय लगायत कानुनले तोकिए बमोजिमका व्यवसायहरू पालिकामा सूचीकृत हुने गरेका छन्। अरुण तेस्रोको सामाजिक सहयोग सीएसपी तर्फको रकम बाँडफाँडको विषयमा तपाईँले कुरा उठाउनु भएको छ। यस विषयमा तपाईँले मागपत्र राख्नु अगाडि नै सम्बन्धित वडाका वडाध्यक्ष तथा प्रतिनिधिको रोबरमा निर्णय भई उक्त रकम नियमानुसार बाँडफाँड भइसकेको छ। अझ यसलाई स्पष्टोक्ति अझ दिँदाखेरि हामीले 220 केभी यो जुन चाबोटेको सब स्टेसन निर्माणाधीन छ, त्यसबाट हामीलाई चाहिँ यो सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ हामीलाई 2 करोड 50 लाख रुपियाँ प्राप्त भएको र त्यो सँग सम्बन्धित वाडाध्यक्षहरू 9देखिको तपाईँको 8, 2, 10 चारवटा वाडाध्यक्षहरू त्यहाँ पर्न जान्छन् र उहाँहरू चारै वाडाध्यक्ष राखेर उक्त रकम बाँडफाँड भएर निर्णय भएर अहिले एनइए विद्युत प्राधिकरण गएको बेहोरा पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र सीएसपी अरुण तेस्रोको जुन प्रसारण लाइनको 400 केभी प्रसारण लाइनको सीएसपीको कुरा छ, त्यो पनि हामीले जम्मा 5वटा वडाध्यक्ष हुनुहुन्छ, 4 नम्बर, 3 नम्बर, 2 नम्बर, 1 नम्बर र 8 नम्बर, र उहाँहरूको रोबरमा यहीँ अफिसमा बसेर निर्णय गरेर को कसका भागमा कति कति पर्यो भनेर हामीले निर्णय गरेर पठाइसकेका छौँ। त्यो कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। हामीले कुनै एक वडाध्यक्षको असहमतिमा हामीले त्यो पठाउन सक्दैनौँ। सबै वडाध्यक्षहरूको सहमतिमा, उहाँहरूको सामूहिक निर्णयमा अनि आयोजनाको डेभलपरको प्रतिनिधि समेत राखेर हामीले निर्णय गरेर पठाइसकेको बेहोरा तपाईँहरूलाई जानकारी गराउँछु। तपाईँले स्वास्थ्य बिमाको कुरा उठाउनु भएको छ। यस सम्बन्धमा स्वास्थ्य बिमातर्फ सङ्घीय सरकारले 10वटा क्लस्टर छुट्याई निशुल्क स्वास्थ्य बिमा गर्ने गरेको छ। यसमा अधिकांश लाभग्राही समेटिएका छन्।
यस सम्बन्धमा स्वास्थ्य बीमा बोर्डको वेबसाइटमा पनि आवश्यक जानकारी लिन सकिन्छ। पालिकाले स्वास्थ्य बीमा गरिदिने सम्बन्धमा राख्नु भएको जिज्ञासालाई के भन्न सकिन्छ भने गत असोजमा अर्थ मन्त्रालयले विभिन्न सस्तो लोकप्रियताका कार्यक्रमहरू नगर्नु भनी परिपत्र पनि गरेको छ। यसमा बीमाको विषयमा पनि समेटेको छ। यद्यपि नगरपालिका अन्तर्गतका केही वडाहरूले यो कार्यक्रमलाई अगाडि बढाएका छन्, केही वडाहरूले अगाडि बढाएका छन् र यसको मतलब स्वास्थ्य बीमामा हामी तपाईँको चाहिँ निरुत्साहित भएको होइन। हामी यसलाई चाहिँ तपाईँको सक्दाखेरि तपाईँको अत्यन्त गरिब, अपाङ्ग, तपाईँको त्यस्तो खालको मान्छेहरूको हकमा हामीले स्वास्थ्य बीमा गर्दै लानुपर्छ भन्ने अपेक्षा लिएका छौँ र त्यसलाई हामीले बढावा पनि दिएका छौँ। वडाले तपाईँको यो स्वास्थ्य बीमाको कार्यक्रमहरू लिएर आउँदा वडालाई पनि हामीले चाहिँ thanks दिएर तिमीले चाहिँ यो ढङ्गबाट गर भनेर पनि हामीले भनेका छौँ र त्यसका लागि हामीले वडाहरूलाई चाहिँ तपाईँको अन्य तरिकाबाट योजनाहरू थप गरेर यस्ता योजनाहरूलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाएका पनि छौँ। त्यसमा तपाईँहरूले त्यो कुरा पनि बुझ्नका लागि अनुरोध गर्दछु। नातावाद र कृपावादबाट कर्मचारी भर्ना भएको सवाल सत्य होइन। जो जो कर्मचारीहरूले काम गरिरहनु भएको छ, उहाँहरू नियमअनुसार नै छनौट हुनुभएको हो। दरबन्दी बाहेकका सबै कर्मचारीहरू अर्थ मन्त्रालयको परिपत्र अनुसार नगरपालिकाले गत भाद्र असोजमा नै अवकाश गरिसकेको छ भने पालिकाले चुस्त र दुरुस्त ओएनएम सर्वे सम्पन्न गरी सोही बमोजिम कर्मचारीहरूको व्यवस्थापन गर्ने अन्तिम चरणमा रहेको छ।
भनेर उहाँ भोजपुरको उत्तर खत्री छन्, भोजपुरको उत्तर खत्रीलाई।
यो सर्वे अनुसार पालिकामा विद्यमान रहेका 214 दरबन्दीलाई घटाएर 173मा सीमित गरेको छ। यसबाट वार्षिक करिब 2 करोड प्रशासनिक खर्च बचत हुने र उक्त रकम विकास निर्माणको कार्यमा लगाउने अवस्था छ। नगर कार्यपालिकाका सबै निर्णयहरू पालिकाको वेबसाइटमा सुरक्षित रहेका छन्। यी सबै निर्णयहरू वेबसाइटमा हेर्न सकिनेछ र पालिकाको वेबसाइट नहेरिकन झुटो आरोप लगाउनु राम्रो होइन। अन्त्यमा हामीलाई जनचासोको सवालमा महत्त्वपूर्ण हामीले नै उठाउनु पर्ने सवाल उठाइदिई सहयोग गर्नुभएकोमा म हाम्रा चाहिँ सामाजिक अभियन्ता राजमणी भण्डारीजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। महेश थपलिया, नगर प्रमुख।